भयो भाइ। ब्रह्मा भगवानलाई अब सबै कुरा चढाउँदै जाने। पहिलो जलदेखि पादयो पादी जल पल्लो छेउदेखि चढाउँदै आउने, होइन पल्लो छेउको चम्चीबाट। ओम ब्रह्मणे नमो नमः। त्यो दुनामा चढाउँदै जाने, दुना अगाडि राख्नु। पादयो पादी जल समर्पयामि। नानीहरूले फुल पुष्प हातमा लिएर नमस्कार गर्ने ब्रह्मा भगवानलाई। पादयो पाद्यम हस्तो अर्घम मुखे आचमनीयं पुनराचमनीयं पय पञ्चामृतं सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। ब्रह्मणे नमो नमः। चन्दन अक्षता फुल राखिदिने, चन्दन लगाइदिने, अक्षता फुल नाना नैवेद्य मिष्टान्न मिठाईहरू दिने। एउटा दुईवटा टिपेर त्यसरी होइन, एउटा दुईवटा दिने। नाना नैवेद्यम निवेदयामि नैवेद्यार्थी आचमनीयम। 3 नम्बरको जल चढाउने। आचमनान्ते मुखशुद्धि निमित्तकम ताम्बुलम पुगी फलम भनेर त्यहाँ पान पत्ताको र सुपारी चढाउने। ताम्बुलम पुगी फलम चढाउँदैछन् भाइले। नाना नैवेद्यम फलहरू भयो, मिठाईहरू भयो, अलिक उयोहरू रोटी पनि हाल्ने, पाकेको कुराहरू, रोटी सानो टुक्रा चढाइदिने ब्रह्मा भगवानलाई। हे आदि, तपाईँले आदिशक्ति जो ब्रह्मा हुनुहुन्छ, जसले सृष्टि गर्नुभयो संसारको, हामीलाई यस्तो सुन्दर बनाउनु भयो। ब्रह्मा भगवानले नि हामीलाई सुन्दर बनाउनु भयो, उहाँलाई नमस्कार भनेर नमस्कार गर्ने। हरि ओम आब्रह्मं ब्राह्मणो ब्रह्मवर्चसी जायतामारासे राजन्य दिव्याधिमारतो जायतन्दो
ल आजको हाम्रो शिवरात्रि पूजा सुरु भयो है। बट्टाबट्टी प्रसाद प्याकिङ गर्नेले गरिराखेको छ। यहाँ
सवेजो
प्रसाद प्याकिङ गर्नेले गरिराखेको छ।
जायतान्निकामेन वसन्यो वरगतो अलत्यो नौ गदयः वचन्तां योगक्षीमो न कल्पतां ब्रह्मणे नमो नमः।
हाम्रो खाने यो डेराहरू अतिथिको लागि।
अगाडि राखिदिने ब्रह्मा भगवानलाई, बिचको ऋषिलाई सबैले फुल हाल्नु, खै फुल फुल लिइहाल्नु हातमा एक एकवटा गएर राख्ने,
अहिले भरे चाहिँ
अलिअलि टुक्रा हातमा लिइहाल्नु ल। कुन भगवानको ब्रह्मा भगवानको चाहिँ महाराष्ट्रमा एउटा मूर्ति छ, ध्यान गर्ने ल। अब विष्णु भगवान,
हाम्रो शिवरात्रि पूजाको चाहिँ यहाँ डाइट बनिने ठाउँ है यो किचन। हाम्रो छेम्बी दादा एकदम सेल घुमाइराखेको छ यहाँ।
छेम्बी दादा होइन, चेन्डु दादा।
चेन्डुक दादा।
छेम्बी दादाले भनेर है। हामी यहाँ उभिरहेको छौँ अरू सबै होइन भक्तजन।
अब हामीले अग्निलाई के गर्यौँ? उपन गायत्री मन्त्र सुनायौँ। अब त्यहाँनिर गोदान भनेर एउटा पैसा छोडिदिने अग्निलाई, यहाँनिर गोदान गर्नुहोस् भनेर। ओम अग्नये नमो नमः। गाव उपभतावतं मयि यज्ञस्य रप्सुता उपाकर्णा हिरण्यया। अब अग्निलाई स्वाहा विवाह गराइदिनु पर्छ हो। अग्निको पत्नीको नाम के रहेछ? स्वाहा। किन अग्निलाई हामीले स्वाहा भन्छौँ नि? दक्ष प्रजापतिको 16 जना कन्याहरू थिए, 16 जना छोरीहरू थिए, 13 जना चाहिँ कश्यप ऋषिलाई दिनुभयो, एउटा।